परमेश्वरलाई करोड करोड धन्यवाद टकाउँछु गुरु येशू मसीहको नाउँमा। अब गवाईको लागि दुईजना आइदिनु होला। गवाईको लागि दुईजना आइदिनु होला, दुईजना। ईश्वरलाई करोड करोड धन्यवाद टकाउँछु गुरु येशू मसीहको नाउँमा।
पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। परमेश्वरको लागि जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। आज सोमबारको बसाइमा छौँ। हाम्रा अग्रज अगुवाको मुख भएर डाइरेक्ट वचन खाने दिन, शिक्षाको दिन। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। सम्मानतिरै जाम हामी सबैको अग्रज अगुवा सुशीला म्याडम हजुर, प्रकाश सर हजुर, उहाँका समस्त परिवारले एकदम सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान गर्छु लामो दूरीलाई छोटो गराउनु हुने हाम्रो आर्बा शाखाका ईश्वरी म्याडम हजुर, सर हजुर, भुनमाई म्याडम हजुर, एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान गर्छु ठाउँ ठाउँबाट आउनुभएका अगुवा म्याडमहरू, के अरे लिडर्स म्याडम हजुरहरू, सर हजुरहरूमा एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। केन्द्रीय सर म्याडम हजुरहरूमा पनि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। क्यामेरा पर्सन सर हजुर, वाद्यवादन सर हजुरहरूमा पनि एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। ईश्वर चिने त म आफ्नै कारणले ईश्वर चिने, एकदम ईश्वर नचिन्दा एकदम दुःख कष्ट एकदम हिले ढापमा गडिएको थिएँ। जुन दिन ईश्वर चिने, जुन दिन रोमी 10:9 अङ्गीकार गरे, जुन दिन परमेश्वर येशू मेरो गुरु हुनुहुन्छ अथवा प्रभु हुनुहुन्छ, परमेश्वर मेरो पिताजी हुनुहुन्छ भनेर जुन दिन यो मुखले स्वीकारे, जुन दिन यो मनले विश्वास गरे, त्यही दिनदेखिबाट मलाई परमेश्वरले उच्च स्थानमा राखेर भला र चङ्गाई राख्नु भएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। मेरो गवाई भन्न पर्दा त मेरो एकदम ढाड दुख्थ्यो, उठ्न बस्न पनि हुने थिएन, एकदम सुत्न त हुने थिएन, एकदम ढाडले एकदम के अरे पीडित भएर बसेको थिएँ। जुन दिन के अरे सुसमाचार सुने, सुसमाचार सुनाउने म्याडम हजुरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। गरन चङ्गाई गरे हाम्रो सोनी म्याडम हजुर, चङ्गाई लिए हाम्रै अग्रज अगुवा म्याडम हजुरको हातबाट चङ्गाई लिए, फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। मेरो बच्चाहरू पनि एकदम बिरामी भइराख्ने थिए। मेरो बाबु त झन् महिनामा एकचोटि बिरामी हुने, एकदम हस्पिटल महिनामा हप्तामा एकचोटि हस्पिटल लानु नै पर्ने, हस्पिटल लग्यो टन्सिल हुने, टन्सिल भए एकदम हप्तैपछि दबाई खुवाउन हस्पिटल लानुपर्ने। जुन दिन परमेश्वरलाई चिने मेरो बाबु पनि भला र चङ्गै परमेश्वरले राख्नु भएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। मेरो छोरीमा त्यस्तै समस्या, टाउको दुख्ने समस्या, घाममा हिँड्न पनि नहुने, गाडीमा हिँड्न पनि नहुने, एकदम बाहिर निस्किनै नहुने, एकदम टाउको दुख्ने समस्या, मिन्सुरेन्समै त्यस्तै समस्या। मेरो छोरी पनि एकदम परमेश्वरको सन्तान भएपछि मेरो छोरीलाई पनि परमेश्वरले भला र चङ्गै राखेर उच्च स्थानमा राख्नु भएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ। येशू मसीहको नाउँमा परमेश्वरले गवाई नै गवाई जीवन दिनुभएको छ, पाइलैपछि गवाई दिनुभएको छ। गवाई त कहाँबाट सुरु गरौँ पिता, कहाँबाट अन्त्य गरौँ? परमेश्वरले यस्तो ठुला ठुला चिन्ह चमत्कारका कामहरू दिनुभएको छ, गवाईहरू दिनुभएको छ। यस्तो शक्तिशाली पितालाई फेरि पनि जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। घर परिवारमा त्यति अशान्ति थियो, अहिले परमेश्वरमा सबैजना ईश्वरको सन्तान बनाउनु भएको छ। एकदम घरमा पनि शान्ति आनन्द खुसी दिनुभएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। शाखामा पनि धेरै गवाईहरू दिनुभएको छ। एकजना म्याडम हजुर एकदम लिडर म्याडम हजुर हुनुहुन्छ, इन्टरकास्ट विवाह भएको थियो, घर परिवारले स्वीकार्नु भएको थिएन, नानी भएको थियो, नानी यति ठुलो भएर पनि घर परिवारले स्वीकार गर्नुभएको थिएन, परमेश्वरमै गइरहनु भयो, परमेश्वरमै मन दिनुभयो। अहिले घर परिवारले नै स्वीकारेर यति उच्च स्थानमा राखेर यति मेलमिलाप दिनुभएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ। येशू मसीहको नाउँमा एकजना जन म्याडम हजुर हुनुहुन्छ।
पाठेघरमा ट्युमर, हस्पिटल गए पाठेघरमा ट्युमर छ भनेर एकदम दुष्ट शैतान डाक्टरको मुख भएर त्यस्तो बोलेको थियो। अहिले एकदम ईश्वरमा गहिरिँदै जानुभयो, ईश्वरमै मन दिनु जाँदै गर्नुभयो। अहिले केही छैन, एकदम भला र चङ्गै छ, केही छैन भन्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। यस्तो चिन्ह चमत्कारका गवाईहरू कामहरू गर्नुभएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। मेरो भेना हजुरको गवाई पनि जोड्न चाहे। मेरो भेना हजुर एकदम एक महिनासम्म नपाएको उद्धार एक दिनमै मेरो सर म्याडम हजुरको हातद्वारा एकदम एक दिनमै एक घन्टामै उद्धार पाएर अहिले सुधार उद्धार पाएर एकदम भला र चङ्गाई राख्नु भएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ। येशू मसीहको नाउँमा हाम्रो भेनाको त गवाई सबैले सुनिराख्नु भएको छ। सर हजुरले बारम्बार भनिराख्नु भएको छ। एकदम काम्ने छोप्ने रोग थियो, त्यो काम्ने छोप्ने रोगबाट हाम्रो सर म्याडम हजुरको 1 मिनट 5 मिनट पनि लाएन। हाम्रो भेनालाई परमेश्वरले एकदम भला र चङ्गाई राख्नु भएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ। येशू मसीहको नाउँमा आज भेनाले ईश्वरको योजना म सर म्याडम हजुर मेरो भेनाको दिदी भेनाको मुखबाट यस्तो अगुवाई आयो, सर म्याडमलाई म सानो सम्मान गर्छु भनेर हाम्रो भेना हजुरको मुखबाट भन्नुभएको छ। यसमा नि दिदी भेनालाई नि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। मेरो बुहारीको पनि सुन हराएको थियो, एकदम कहाँबाट हरायो, कहाँ कहिले हरायो, साउनको 1 गते देखेको सुन अनि 20 गतेसम्म, 20 गते त सुनै नै छैन, त्यहाँ सुन छैन। अनि मलाई फोन गर्नुभयो, दिदी यस्तो यस्तो भयो सुन भनेर भन्नुभयो। म बुहारी त एकदम संसारिक हुनुहुन्छ, एकदम ईश्वरमा गइरहनु भएको छैन, ईश्वरमा आउनु भएको छैन, नआत्य पाइन्छ, किन नपाउने, हराएकै छैन। त्यहाँ जसले लगे पनि परमेश्वरले उसलाई पच्नै दिनुहुन्न, खाना दिनै सक्नुहुन्न, पाइन्छ, ढुक्क हो, आनन्द हो, परमेश्वरमै सम्भव छ, परमेश्वरमै आनन्द गर, मेरो विश्वासद्वारा तिमीले एकदम विश्वास गर भनेर मैले बुहारीलाई सम्झाएँ, आमालाई सम्झाएँ। हाम्रो अग्रज अगुवा ईश्वरी म्याडम कहाँ गएर ग्रहण चङ्गाई गरिदिनु भयो, म्याडमले ग्रहण चङ्गाई गरिदिनु भयो। पाइन्छ नआत्य महिमामा जुटिराखे भन्नुहुन्थ्यो हाम्रो अग्रज अगुवा। हाम्रो अग्रज अगुवा नि एकदम असाध्यै एकदम के अरे असाध्यै एकदम सबैलाई माया गर्नुहुन्छ, सबैलाई एकदम मन राम्रो छ हाम्रो अगुवाको पनि, हाम्रो ईश्वरी म्याडमकै जस्तै मन छ। हाम्रो अगुवालाई पनि फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। 2 महिनापछि हाम्रो अग्रज अगुवा कहाँ गएर गरन चङ्गाई गर्नुभयो, 2 महिना 3 महिनापछि त्यो सुन पनि जहाँबाट हराएको त्यहीँ ल्याएर राखिदिनु भयो। यस्तो चिन्ह चमत्कारको काम परमेश्वरले गर्नुभएको छ। यस्ता ठुला ठुला चिन्ह चमत्कारको काम परमेश्वर पिताले गर्नुभएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। परमेश्वरले त कहाँबाट एकदम कति धन्यवाद दिएरै सकिँदैन, यस्तो काम गर्नुभएको छ पिता। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। वचनमा पनि भन्नुभएको छ नि, मेरो सन्तान तिमी रायको दाना जतिको मात्र विश्वास गर, तिम्रो आँखाले नदेखेको, तिम्रो मनले कल्पनै नगरेको, तिम्रो कानले नसुनेको, तिम्रो अगाडि मैले चिन्ह चमत्कारको काम गरेर देखाउँछु भन्नुभएको छ नि। अहिले गर्नु भएन त, अहिले देखाउनु भएन त। मेरो भेनालाई पनि एक दिनमा एक महिनासम्म उद्धार नपाएको हाम्रो सच्चाइमा आएर हाम्रो सर म्याडमको हातद्वारा एक दिनमै उद्धार पाउनुभयो। यस्तो चिन्ह चमत्कारको कामहरू देखाउनु भएको छ। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। माग त पाइन्छ खोजे भेटिन्छ, माग त पाइन्छ खोजे भेटिन्छ, पिर चिन्ता समस्या सबै मेटिन्छ। हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई। होइन त हजुर, यो भजन त्यसै बनेको भजन होइन, यो वचन वचन बने वचन वचनबाट बनेको भजन हो नि त। हामीले मागेका थियौँ, हामीले पाइएका छौँ, हामीले पाएका छौँ। हाम्रो पिता परमेश्वरले दिनुभएको छ, हामीले मागेका छौँ, परमेश्वरले दिएरै थाक्नु, हामीले मागेर थाकौँला, हाम्रो परमेश्वरले कहिले पनि दिएर थाक्नुहुन्न। यसमा नि पिता हजुरलाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा। परमेश्वरले दिनुभएको वचन, परमेश्वरले दिनुभएको गवाई सबैलाई फल आशिष दुवै मिलिसक्यो भन्दै परमात्मा परमेश्वर पितालाई लाखौँ र करोडौँ धन्यवाद छ येशू मसीहको नाउँमा।
हैन, हाम्रा विश्वकै अग्रज अगुवा भन्न चाहन्छु हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, दुईटा नानु र उहाँको होल फ्यामिली हैन, एकदमै सबैलाई एक मुष्टमै मेरो उच्च सम्मान नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशिष र जति पनि शाखा शाखाबाट आउनुभएको छ अगुवा जनहरू, लिडर जनहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि मेरो हृदयदेखि नै उच्च सम्मान नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशिष र मेरो गैराबारी शाखाका अग्रज अगुवा हुनुहुन्छ विजय सर हजुर, रिना म्याम हजुर, दुईटा बाबु र जति पनि हाम्रो लिडरहरू हुनुहुन्छ साथीहरू, उहाँहरूलाई पनि मेरो उच्च सम्मान नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशिष हैन। त यस मञ्चमा उभिन त मैले धेरै कोसिस गरेको थिएँ हैन, गवाई भन्छु भनेर, तर मैले हिम्मत जुटाउन सकेको थिइनँ। आज परमेश्वरले मलाई उठाउनु भयो, यसमा पनि फेरि नि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो म्युजिसियन सर हजुर, क्यामराम्यान सर हजुरलाई पनि मेरो उच्च सम्मान नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशिष। र मेरो गवाई त होइन, म गैराबारी शाखामा जुट्छु र मको एकदम मलाई लिडरमा चुन्नुभएको छ हाम्रो म्याम हजुरहरू सर हजुरलाई फेरि पनि उच्च सम्मान होइन। किनभने म जुट्न त मैले गरन त यहीँ हाउसिङमै गरेको हो। मलाई चङ्गाई हाम्रो सर हजुरले नै गर्नुभएको हो, गरन गर्ने म्याम हजुर मलाई थाहा भएन होइन। म 7 वर्ष अगाडि भर्खरै यो भवन बन्दै थियो त्यतिखेर मलाई ईश्वर चिनाउनु भएको थियो, हाम्रो सर हजुरले नै चिनाउनु भएको थियो। तर चुन्ने दिन आउँदो रहेछ ईश्वरले पनि। र आज चुनेको म 2 वर्ष को छोरी भएको छु होइन। हुन त म 7 वर्ष अगाडि नै म जुटेको थिएँ, फेरि पनि मलाई किनकि म संसारीतिर फर्किएँ होइन, मलाई घर परिवारको प्रेसर र मलाई किनकि म फेरि पनि त्यो म संसारीतिर नै फर्किँदा म एकदमै ढलेँ लडेँ होइन, एकदम मेरो घर परिवार तस नसै भयो। धन्यवाद गर्छु पितालाई। म किन रुन्न भन्छु होइन, एकदमै जब म यति मेरो परिवारमा मेरो छोरीमा काम नि छोप्ने थियो होइन। मेरो सर हजुर दिल्लीको हस्पिटलमा भर्ना भएर बस्नुभएको थियो, ममा काम नि छोप्ने थियो, मेरो सानो छोरी सुन्निनी फुल्लिनी थियो होइन। मैले अनेक थरी हस्पिटलमा लगेँ, अनेक थरी लामा झाँक्री गरेँ होइन। मैले चाहेको चिनेको जति माता गुरु होइन, मैले हरेक ठाउँ गएर मैले पुकारेको थिएँ होइन। मैले यति धनखोलो लागेको थिएँ कि तर मेरो पुकार सुन्नु भएको थिएन कि होइन। मैले मठ मन्दिर होइन भक्कल अनेक थरी गरेको थिएँ होइन। मैले भक्कल गरेँ, भक्कल गर्दाखेरि मैले यति मेरो सर हजुरको नाममा भक्कल गरेँ मैले होइन। 11-12 हजार खर्च गरेर राँगो किन्नुपर्छ भने राँगो किनेँ होइन, बोका किनेँ मैले, कुखुरा भेडा बाख्रा यति खर्च गरेँ कि तर मेरो केही सिपै लागेको थिएन होइन। जब छोरा सम्पर्कविहीन भए होइन, छोरा सम्पर्कविहीन भएपछि मलाई ईश्वरले टपक्क टिप्नुभयो। एकदमै परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। छोरा सम्पर्कविहीन भए त मैले एकदमै परमेश्वरसँग, किनकि मैले अनेक थरी मैले कहाँ कहाँको अनलाइनमा मैले माता देख्नु नि हुने थिएन, गुरु देख्न नि हुनु थिएन। मैले यसरी गरेको थिएँ कि होइन, मैले कसरी मेरो छोरालाई मैले पाउँछु भनेर मैले त्यति खर्च गरेको थिएँ होइन। र मैले एकदमै बिन्दबासिनी पछाडि एकजना माता थिम गएँ कि मैले उहाँलाई उहाँ माता थिम म मङ्सिरदेखि नै धाइराखेको थिएँ होइन। मैले यति खर्च गरेको थिएँ कि मलाई माताले लास्टमा आएर मलाई के भन्नुभयो त, माताले मलाई एकदमै माताले मलाई पैसा तोक्नुभयो होइन, यति धेरै सामानको लिस्ट दिनुभयो र मलाई 60,000 पैसा तोक्नुभयो र मलाई राति 12 बजे खोलामा लानुपर्छ तपाईँलाई भन्नुभयो होइन। म एउटा सानो छोरी च्यापेर बसेको थिएँ र मेरो सर हजुर दिल्लीको हस्पिटलमा भर्ना भएर बस्नुभएको थियो।
एकदमै सरमा फोक्सोमा पानी जमेको थियो, अल्सर थियो, मेरो घर परिवार मेरो तहस नसै भएको थियो होइन, मेरो केही थिएन। एउटा इन्डियन लाहुरेको बुढी हो भन्ने नाम मात्रै थियो, मसँग केही थिएन होइन। घर गहना सर श्री सम्पत्ति भन्ने मसँग केही थिएन, सबै बेचबिखन गरेर मेरो सबै सकिएको थियो होइन, केही थिएन। त मलाई परमेश्वरले यसरी चुन्नुभयो कि होइन। त्यो माताले जब मलाई पैसा तोक्नुभयो, 60,000 पैसा तोक्नुभयो, सामानको लिस्टको पैसा त छुट्ट नै छ, खर्चको लागि 60,000 पैसा तोक्नुभयो। त मलाई राति 12 बजे खोलामा लानुपर्छ तपाईँलाई भन्नुभयो। त मलाई एकदमै होइन म डर लाग्यो, म एउटा छोरी मान्छे म कसरी जाने होला भने म घर आएँ। घर आएर मैले मेरो छोरीसँग सल्लाह गरेँ कि मैले छोरीलाई भने कि होइन म यस्तो यस्तो भयो यसो। अनि मेरो छोरीले भने कि आमा, अनि मैले भने कि म सच्चाइमा जान्छु भने। अनि मेरो छोरीले भने कि जानु आमा, हामीले यत्रो खर्च गर्दा त हाम्रो भाइ आएन भने अब आउला त भन्ने मेरो छोरीले त्यसो भनेपछि म सच्चाइमा गैराबारी जुट्न थालेँ होइन। म गैराबारी जुटेपछि जुटेको 3 हप्तामा मेरो छोरा सम्पर्कमा आउनुभयो होइन। त्यही शुक्रबारको रातिको यो गवाही हो होइन। शुक्रबार राति मलाई के भयो त, मेरो गाउँतिर मेरो व्रतबन्धनहरू थियो, म हिँड्नु पर्यो होइन, किनकि इष्टमित्र पनि चाहुने हामीलाई होइन कि सबै, अनि इष्टमित्र त हाम्रो सबै संसारी, त म एउटा परमेश्वरको सन्तान, अब त्यहाँ गएर म एउटाले त्यो गर्नु, म किनकि म त्यतैतिर त्यो हुँदाखेरि मैले होइन म परमेश्वरतिर हुन, मेरो आत्मामा त हुनुहुन्थ्यो पिता, तर पनि मलाई चलाइहालेछ दुष्टले होइन, चलाइहाले रहेछ। त म यस्तो भयो कि मलाई म एकदम म दिउँसोसम्म ठिक भएको मान्छे, शुक्रबारको दिन म दिउँसो 5 बजीसम्म म ठिक भएको मान्छे, 6 बजेपछि मलाई यस्तो भयो कि मलाई शरीर पुरै काम्ने होइन, लक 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 शरीर काम्ने, मलाई बरबर आँसु झर्ने त्यो भयो। र मैले भने कि म छिटो मलाई म्याडमको घर लैदिनु, मेरो सरलाई भने कि मैले छिटो म्याडमको घर लैदिनु, मलाई छिटो म्याडमको घर लैदिनु, मलाई यति मात्रै बोली आयो, मलाई अरू आएन। म्याडमको घर लैदिनु भने मेरो बहिनी ज्वाइनी आउनुभएको थियो र बहिनी र मेरो सर भएर म्याडमको घर लैदिनु भयो। त मलाई यति मात्रै याद छ कि म म्याडमको घर गएर म म्याडम मलाई यस्तो भयो भन्ने याद छ, अरू मलाई छैन होइन। म कस्तो भएछु कि मलाई कहाँ के भयो होइन मलाई थाहा छैन। त उति बेलै म भलाचङ्ग भएर म्याडमको घरबाट फिर्ता आएँ होइन। पितालाई धन्यवाद गर्छु। एक मिनट होइन, थोरै छ। र मैले त त्यो राति 12 बजेबाट फेरि मलाई यस्तो ज्वरो आयो कि म उठ्नै नसक्ने, मेरो हर एकदम चल्नै नसक्ने, किन रिना म्याडमको नाम लिएपछि मलाई यस्तो रिस उठ्ने होइन। मलाई सरले म्याडमलाई फोन गर्न म चङ्गाइदिनु भन्छु है भन्नुभएछ, तर मलाई त्यो म्यामको नाम लिनु नि मन लागेन र त्यो सच्चाइको नाम लिनु नि मन लागेन। अन्य भाषा प्रार्थना त त्यो परै जाओस् होइन, त्यस्तो भयो। र मलाई के भएछ भनेछु। अनि एकदम शनिबार मैले लाइभ यहाँ हाम्रो हाउसिङमा हाम्रो सर हजुरको दिपक सर हजुरको मैले लाइभ हेरेँ होइन। त्यो लाइभ पनि मलाई हेर्नु नै मन लागेन, त्यो निन्द्रा मात्रै लागेछ, केही गर्नु मन लागेन। त मलाई यस्तो भयो, म हिजोसम्म मलाई त्यो नामै लिनु मन लागेन। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र अघि बिहान मलाई बिहानै रिना म्यामलाई फोन गर्नु मन लाग्यो, म्याम हजुर मेरो त तल्लो हरै चलेन, म चलेकै थिएन, उठाउनु पनि फर्काउनु पनि भइराखेको थिएँ म। र मलाई म्यामलाई मैले फोन गरेर म्याम हजुर मेरो ढाड यस्तो भयो, म त एकदमै जाम भएछ मेरो ढाड त भनेर मैले म्यामलाई त्यो भन्दै गर्दा म्यामले उठिसक्नुभयो, तपाईँले गवाई पाइसक्नुभयो भनेर म्यामले त्यो भन्न सायद। र म एकदमै प्रार्थनामा बसेँ, अन्य भाषामा बसेँ। त अहिले यहाँ आएर मलाई यति ठुलो होइन, म कहिलेदेखि गवाई भन्छु भनेको थिएँ, त आज मलाई यो गवाई भन्न सक्ने शक्ति सामर्थ्य दिनुभयो। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र आज मलाई परमेश्वर चिनाउनु भएको त हाम्रो सर हजुरले नै चिनाउनु भएको र यसमा पनि सर हजुर म्याम हजुरलाई फेरि पनि उच्च सम्मान नम्र नमस्कार, ईश्वरको भरिपूर्ण आशिष।
म त्यसै त भन्छु, मेरो सुशीला म्याडम प्रकाश सरबाट धेरै धेरै धन्यवाद। मेरो बोल्ने शक्ति छैन, त्यहाँ भए पनि म यसै बोलिराख्छु। पितालाई करोड करोड धन्यवाद। अनि यसै मेरो छोर आउन, मेरो छोरले के के भन्छ भन्छ, पितालाई धन्यवाद। अनि मेरो के अरे सागर के अरे रतन म्याडम सागर सरलाई पनि धेरै धेरै धन्यवाद। अनि बाजा गाजाहरू के अरे क्यामेराम्यान अनि उहाँ सरलाई पनि धन्यवाद। अनि मेरो यस्तो भयो कि म जुटेको के अरे मेरो नाम लालबहादुर आले मगर हो। मेरो घर के अरे डेरा गरी बस्ने म के अरे यही न्यु रोड के अरे पुलपारी भनेर होइन, न्यु रोड हो। अनि के अरे मेरो यस्तो भयो कि प्रेसरले हानेर यस्तो मुख यता ल्याइदियो। अनि यस्तो के अरे म चल्ने होइन, के अरे म खोला के अरे हाउसिङमा आउँदाखेरि उहाँ त्यहाँ बस्थेँ के अरे अब मान्छे भयो कि के के भयो, अब त्यस्तै भयो। त्यस्तैमा के अरे अब के अरे मेरो पालोमा के अरे मैले भन्दाखेरि अहिले हो र 6-7 वर्ष भइसक्यो, 6-7 वर्ष भइसक्यो। अहिले मलाई हिरो भयो जस्तो हुन्छ, हिरो। अनि के अरे मैले मोटरसाइकल के अरे स्कुटर चलाउनु दिन्थ्यो उहाँजीले भयो। अनि वहीँबाट मैले स्कुटर चलाउँदै चलाउँदै आइपुगेछ। अब चलाउँदै चलाउँदै पनि आइपुग्यो, यसोलाई धन्यवाद। अनि के अरे यो पार्किङमा जब गर्दैछु, हजुरहरूले धेरै धेरै माया ममता गरेर भयो के अरे यहाँसम्म आइपुगेको। अनि गेटमा बस्छु, के अरे अब के अरे अब बेडमा बस्छु, आइपुगेको नाइपुगेको के अरे हेर्ला अब सबले हेर्ला नगरिदिनु होला मलाई भन्ने एक अनुरोध गर्दैछु। अनि अब के अरे आइपुग्यो, अहिले आइपुग्यो अब। अनि के अरे म यति भन्दै के अरे दिल के अरे अब के अरे सो धन्यवाद। अनि घर परिवारको एकदम सफल खुसै उनै छ। अनि के अरे अब भन्नु केही आउन्न, अब आउन के अरे धने सर रञ्जन सरलाई करोड करोड धन्यवाद। सो धन्यवाद, धन्यवाद।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले एकदमै यस्तो महान अनुकारी पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। त धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सोमबारको बसाइमा छौँ। विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरको योजना सोमबारको बसाइमा छौँ। परमेश्वरको स्वर्गका वचनहरू चलिरहेको छ। वचनहरू मुखबाट खाना खान्छौँ त बिहान खाएको अहिले लगभग हजम भइसक्यो, फेरि खाने बेला पनि हुन लागिसक्यो, खाजा खाने टाइम पनि हुन लागिसक्यो। त परमेश्वरको वचन गुरुले भन्नुभएको छ नि, मानिस रोटीले मात्र होइन, हरेक एक मात्रै नै, हरेक कसको त परमेश्वरको मुखबाट निस्किएको वचनले जीवित रहन्छ। हरेक, हर समय, हर बखत, हरेक परमेश्वरको वचन। कसको वचन? परमेश्वरको वचन ले के हुन्छ त? जीवित रहन्छ। वचनले जीवित रहन्छ। आज हामी सबैजना के द्वारा जीवित छौँ त? वचनद्वारा। यो आत्मा भोकाइरहेको थियो, आत्मा प्यासा भएको थियो, आत्माको भोजन वचन, अनि आत्माको प्यासलाई बुझाउने, प्यासलाई मेटाउने पनि के हो? वचन। कसको वचन? परमेश्वरको वचन। कसको वचनले त? परमेश्वरको वचनले। कोही धर्मको कुराले, कोही सम्प्रदायको कुराले, कोही संसारको मानिसको कुराले, कसैको तर्क वितर्कले, कसैले अनुमान गरेको कुराले, कसैले यस्तो थियो होला, यस्तो गर्दा यस्तो होला भनेर गरेको अनुभवले, मतलब अनुमानले नै, कसको वचनले त? परमेश्वरको वचनले के हुन्छ? जीवित रहन्छ। आज परमेश्वरकै वचनले जीवित परमेश्वर आफैले हामी सबैलाई बनाइरहनु भएको छ। त्यसैले परमात्मालाई धन्यवाद, जो यूहन्ना 1:1 परमेश्वरले भन्नुभएको छ, आदिमा वचन हुनुहुन्थ्यो। सुरुवातमा यस संसार केही नहुँदा वचन हुनुहुन्थ्यो। आदिमा भनेको सुरुवातमा, आदि कवि भन्छौँ नि हामी, त सुरुवातको कवि। त आदिमा भनेको के, कुन समयमा? सुरुमा। आदि भन्दा हामीलाई चाहिँ बिच जस्तो लाग्छ, आदि भयो भने जस्तो लाग्छ, तर आदिमा भनेको सुरुवातमा। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। त्यो वचन कोसँग थियो त? वचन कोसँग थियो? परमेश्वरसँग थियो। आज त्यही परमेश्वरसँग भएको वचन कोसँग छ त? हामीसँग छ। अहिले परमेश्वरले आफ्ना अनमोल वचनहरू, अनमोल बाणीहरू, वचन भनेको कानुन हो। कहाँको कानुन त? स्वर्गको कानुन। जसरी यहाँको पैसा अमेरिकामा चल्दैन, चल्छ त? नेपालको पैसा अमेरिकामा चल्दैन। त्यस्तै संसारको सोचले, मानिसको सोचले, मानिसको सोचको कुरा ईश्वरमा चल्दैन। मानिसले बनाएको धर्मको कुरा ईश्वरमा चल्दैन। मानिसले अनुमान गरेको कुरा ईश्वरमा चल्दैन। जसरी नेपालको पैसा अमेरिकामा चल्दैन, अस्ट्रेलियामा चल्दैन, इन्डियामा पनि चल्दैन, त्यस्तै संसारको कुरा ईश्वरमा चल्दैन। जो ईश्वरमा चल्ने कुरा के हो त? परमेश्वरको वचन। जो वचनमा, जो ईश्वरको आत्मा अनुसार छ, आफ्नो मन अनुसार नै, आफ्नो मनले त जे भन्दा पनि भयो, जसरी बनाए पनि भयो, तर मानिसले बनाएको चिजमा ईश्वर बास गर्नुहुन्न। ईश्वर त आफै बनाएको मन्दिरमा बास गर्नुभएको छ। ईश्वर आफैले बनाएको मन्दिरको त हामी सबैजना। यो पोखरामा मानिसले बनाएको मन्दिर भन्दा पनि ईश्वरले बनाएको मन्दिर हेर्नुहोस् त, तपाईँहरू सबैजना परमेश्वरले बनाउनु भएको मन्दिर हुनुहुन्छ। तपाईँभित्र को बास गर्नु भएको छ? परमेश्वर बास गर्नु भएको छ। त्यसैले भनेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। को त? परमेश्वरको वचन कोसँग थियो? वचन कोसँग थियो? परमेश्वरसँग। त्यही वचन आज कोसँग छ? हामीसँग छ। त्यसैले सबै थोक उहाँद्वारा बनिए। कोद्वारा बनिए? परमेश्वरद्वारा, पिताजीद्वारा बने। यो ढुङ्गा, यो माटो, यो जगत, यो पृथ्वी, यो हरेक चिज कोद्वारा बन्यो त? परमेश्वरद्वारा। हर चिज, यो जीवजन्तु, यो आकाश, यो पृथ्वी, यो ढुङ्गा, माटो, यावत सबै चिज परमेश्वरद्वारा बनियो। त्यो पनि के द्वारा त भन्दा वचनद्वारा। परमेश्वरले वचन बोल्नुभयो तब हुन आयो। जस्तो बोल्नुभयो त्यस्तै हुन आयो। आकाश बोल्नुभयो, आकाश हुन आयो। पृथ्वी बोल्नुभयो, पृथ्वी हुन आयो। जस्तो बोल्नुभयो त्यस्तै हुन आयो, त्यस्तै त। र त्यो जीवन मानिसको निम्ति उहाँमा जीवन सबै थोक सब चिजको द्वारा बन्यो, परमेश्वरद्वारा बन्यो। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको निम्ति के थियो? ज्योति थियो। परमेश्वरमा जीवन छ। त्यो जीवन पनि कस्तो भन्दा अन्धकारको नै, डरको नै, समस्याको नै, हालतको नै, खराबीको नै, कमजोरीको नै। कसको त? परमेश्वरको। त्यो जीवन कस्तो थियो? परमेश्वरले दिएको जीवन कस्तो थियो त भन्दा ज्योतिर्मय थियो, उज्यालो थियो, आनन्दित थियो, उत्साहित थियो। र त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएकै छैन। परमेश्वरले दिएको यो जीवन जब पिताजीको महिमामा जुट्यौँ, महिमामा आयौँ, परमेश्वरमा उत्साहित भयौँ, परमेश्वरलाई माग्यौँ, परमेश्वरमा मन लगायौँ, तब त अब यो जीवनमाथि कुनै पनि अन्धकारले जित्न सक्दै सक्दैन, कुनै पनि खराबीले जित्न सक्दै सक्दैन, कुनै हालतले, कुनै रोगले, कुनै डरले, कुनै समस्याले जित्न सक्दै सक्दैन। किनकि यो जीवन परमेश्वरले ज्योति, उज्यालो जीवन दिनुभएको छ। ज्योतिको जीवन कसले दिनुभएको छ त? परमेश्वरले दिनुभएको छ। त्यसै कारणले 1:12 भन्नुभएको छ सर्टकटमा, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जतिले ग्रहण गरे। हामी सबले के गर्यौँ? ग्रहण गर्यौँ। हो, परमेश्वरको पुत्र येशू मसीह हो। येशू मेरो प्रभु अर्थात् गुरु हो, मेरो गुरु हुनुहुन्छ। आत्माको बाटो डोर्याउने मेरो येशू मेरो गुरु हुनुहुन्छ। अनि येशूलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्ने परमेश्वर हुनुहुन्छ। येशूलाई जीवित पार्ने को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। त कहीँ पनि शास्त्रमा नि बताएको छैन येशूले म परमेश्वर हुँ मलाई मान, कहीँ पनि भन्नुभएको छैन। येशूले कुनै पनि ठाउँमा छैन कि येशूले म परमेश्वर हो मलाई नै मान, मलाई नै पूजा, यो भन्नुभएको छैन। येशूले हर समय भन्नुभएको छ परमेश्वरमाथि विश्वास राख, परमेश्वर पितामाथि विश्वास राख। परमेश्वरमा सबै कुराको समाधान छ। जीवनको समस्याको रुखलाई सुकाउन चाहन्छौ भने परमेश्वरमाथि विश्वास राख। त्यसै कारणले भन्नुभएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्।
कोद्वारा जन्मेको हुन्छौँ त हामी? कोबाट जन्म्यौँ त हामी? मानिसको शरीरको इच्छाद्वारा नै। कसको इच्छाद्वारा उहाँको राज्यमा आयो त? परमेश्वरको इच्छाद्वारा। परमेश्वरले आफ्नो इच्छाद्वारा, आफ्नो आत्मिक योजनाद्वारा परमेश्वरले के गर्नुभयो? हामीलाई चुन्नुभयो, बोलाउनु भयो। हामीले ईश्वरलाई विश्वास गर्यौँ नि, परमेश्वर पिताले पनि हामीलाई विश्वास गरेर आफ्नो आत्मा दिनुभयो। हामीले जसरी ईश्वरमा सबै कुरा सम्भव छ भनेर परमेश्वरमा विश्वास गर्यौँ, त्यसै गरी परमेश्वर पिताले पनि यस्तो विश्वास गर्नेलाई मैले आत्मा दिँदा फरक पर्दैन भनेर आफ्नो आत्मा सर्लक्क खन्याइदिनु भयो। कसले त? परमेश्वरले। त्यसै कारणले उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह प्राप्त गरेका छौँ, अनुग्रह प्राप्त गरेका छौँ। अनुग्रह भनेको कुनै पनि धर्मको नियम कानुन बन्धनभन्दा माथि छुटकारा भएको चिज क्या। न कुनै नवग्रह दशाले सताउन सक्छ, न कुनै क्रिस्चियनको, हिन्दूको, मुस्लिमको जति पनि धर्मका नाम बनेको छ ती नामहरूले, ती धर्मका बन्धनहरूले, रीतिहरूले, स्थितिहरूले कुनै पनि असर गर्ने छैन। त्योभन्दा धेरै माथि छुटकारा डाइरेक्ट ईश्वरको कृपा दृष्टि, डाइरेक्ट ईश्वरमा पिता धन्यवाद तपाईँको काम भइसक्यो। डाइरेक्ट, यो बिचमा कुनै पनि खराबी तत्त्व हुनै सक्दैन। त्यसै कारणले किनभने व्यवस्था मोसाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू मसीहद्वारा आयो। व्यवस्थाको द्वारा आयो, मोसाद्वारा आयो। मोसालाई परमेश्वरले 20वटा आज्ञाहरू दिनुभएको थियो। त अनुग्रहको द्वारा आयो त परमेश्वरद्वारा, मतलब येशू मसीहद्वारा आयो, हाम्रो गुरुद्वारा आयो। येशूले मलाई परमेश्वर पिता उहाँ हुनुहुन्थ्यो भने येशूको नाम अलगसित त आउने थिएन नि त। आफै सोच्नु, हामीले कसैलाई विरोध गर्नु जरुरत छैन, तपाईँहरूले चाहिँ बुझ्नुपर्छ क्या। उहाँहरूले विरोध गर्नुभयो, खण्डन गर्नुभयो, त्यो जसरी अहिले मुसालाई तपाईँले डाइरेक्ट विष दिनु खाँदैन। त्यो मुसाले के कुरालाई रुचाउँछ, के कुरालाई चाहिँ मन पराउँछ, त्यो चिजलाई बाहिर मोरिदिन्छौँ, बाहिर लेपन लगाइदिन्छौँ, अनि भित्रपट्टि चाहिँ हामी के राख्छौँ? विष राख्छौँ। तब त्यो मुसाले के गर्छ? खुर्र दुकुरेर आउँछ, के के नपाएँ भनेर आफ्नो साथीहरूलाई पनि उछिनेर, साथीहरूलाई पनि पछि पारेर ऊ के गर्छ? छिट्टो छिट्टो खाइहालौँ भनेर त्यो विष खान आउँछ। भित्र त विष छ, उसलाई थाहा छैन, बाहिर उसलाई मनपर्ने स्वादिलो कुरा छ, उसले बाहिरको हेरेको छ, भित्रको हेरेको छैन। त ऊ के गर्छ? उछिनेर आउँछ, कप्प खान्छ, खाँदा खाँदै ऊ मरेर जान्छ, नष्ट भएर जान्छ। त्यस्तै विभिन्न थाहा छ नि हजुरहरूलाई, त्यो सबैको कुरा सुन्ने छोरीले घर गरेर खाँदैन रे के। आफ्नै परिवारको, आफ्नो श्रीमानको कुरा सुन्ने छोरीले घर गरेर खान्छ रे। त्यस्तै हामी सबको सुन्छौँ त परमेश्वरबाट हामी टाढा भएका हुन्छौँ। जब ईश्वरको सुन्छौँ नि तब सब कुरा परमेश्वरले महिमा दिइरहनु भएको हुन्छ। अनि कतिपय हामी अगुवाहरू छौँ, कति शाखा बढेको छ, परमात्मालाई धन्यवाद, तर शाखाको अगुवाहरू कस्तो चल्नु भएको छ, कस्तो गर्नु भएको छ हामीलाई थाहै छैन। टाढैबाट आउँछौँ, नमस्कार गर्छौँ, आफ्नो आफ्नो बाटो लाग्छौँ, हामीलाई थाहै हुँदैन। पहिला पहिला यस्तो हुन्थ्यो, सुरु सुरुवातमा थोरैजना पनि भइन्थ्यो, त्यति बेला टाइम लिएर आउनुहुन्थ्यो, ठोस वचन खानुहुन्थ्यो अगुवाहरूले। धर्म यो कर्म के, यो सबै खालको यसको वचन छ। यो नबुझी हामीले गरेकै छैन। अब सबै कुरा 20-25 मिनटमा समेट्न पनि सकिँदैन। यस्तो ठोस वचन, यस्तो गहिरो वचनहरू हुन्छ। अगुवाले दुध मात्रै पिएर त हुँदैन नि त, 6 महिनासम्म दुध पिएर हुन्छ, 6 महिनापछि पनि दुधै मात्रै पिएर त हुन्छ त हुँदैन नि। आडिलो खाना पनि खानु पर्यो नि। 6 महिनापछि हामी के गर्छौँ? लिटो खुवाउँछौँ, खाना खुवाउँछौँ बच्चालाई। त्यस्तै यो आत्माको भोजनको पनि सबै भिडमा खाएको वचनले मात्रै पुग्दैन। जब तपाईँहरू लिडर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, तपाईँहरू नसुन्नुहोस् भन्न त खोजिनँ मैले, सुन्नु आफ्नो आफ्नो अधिकार हो। तर भित्र छान्ने क्षमता नभएको मान्छेले सुन्नुभयो भने त उसलाई त असर गर्यो। भित्र छान्न सक्ने छ भने त जसरी हामीलाई कसैले हल्लाउनै सक्नुहुन्न, किन हामीले जिस्ट कुरा बुझेर पो गरेका छौँ त, मेन कुरा बुझेर पो गरेका छौँ त, नबुझी त गरेको छैन। त्यसै गरी त्यो मेन वचन हुन्छ, कहिले टाइम लिएर आउने गर्नु घरमा पनि, आफ्नो लिडरलाई साथमा लिएर। महिमाको दिनमा त महिमा भयो, अन्य दिनमा पनि इच्छुक लिडरहरूलाई लिएर आफ्नो मनमा कति सवाल हुन्छ। अब यति वचनले मात्रै कति सवालहरू मेटिएको हुँदैन, जवाफहरू आएको हुँदैन। अनि तपाईँहरू के गर्नुहुन्छ, अनि फुतु फुतु अनि युट्युबतिर जानुहुन्छ, त्यहाँ त विभिन्न खालका खाना छ। खाना भन्दैमा सबैले फाइदा गर्छ भन्न सकिँदैन। खाना त खाना हो, तर त्यसले असर गर्न सक्छ। अहिले लास्ट समयमा पनि त्यो बाहिर चाहिँ मनपर्ने सच्चाइमा आउने मान्छेलाई मनपर्ने कुरा बाहिर अलिकति सच्चाइ राम्रो हो भनेपछि सबैले सेयर गर्नुभएको छ। अब उहाँले त्योद्वारा विषभित्र हाल्दै हुनुहुन्छ भन्ने कुरा पत्तै छैन। हामी लाटो छौँ। भित्रबाट खँदिलो भयो भने पो अन्डालाई हेर्नु अनि आलुलाई हेर्नु। जब अन्डालाई यसरी निचोर्नुहुन्छ नि त्यो फुटेर नष्ट भएर जान्छ। जब आलुलाई निचोर्नुहुन्छ नि त्यो आफ्नो स्वरूप त्यसको बदलिँदैन, बिग्रिँदैन। त्यो जस्तो आलुको स्वरूप हो त्यस्तै नै रहन्छ। जति निचोरे पनि त्यो आलु बिग्रिन्छ, बिग्रिँदैन, किनभने आलु भित्रबाट भरिएको छ, मजबुत छ, त्यसलाई जति निचोरे पनि त्यो बिग्रिँदैन। त्यस्तै वचनले पुरा पोख्त हामी जब मजबुत हुन्छौँ तब हामी यस्ता कुराले हामी बिग्रिँदैनौँ। जो भित्रबाट मजबुत छैन त्यो बिग्रिन्छ, त्यो स्योर बिग्रिन्छ। किनभने धर्मबाट ईश्वर प्राप्त हुन्थ्यो भने धर्म त 2025 वर्ष 2500 वर्षै अगाडि आएको, त्यो धर्मबाट उद्धार नभएर त परमेश्वरले यो सच्चाइको बाटोलाई आज परमेश्वरले के गर्नुभयो, प्रकट गर्नुभयो। जीवित मार्ग, जिउँदो मार्ग परमेश्वरले खोलिदिनु भयो। त बरु त्यो समय अगुवासँग नजिक भएर सवाल गर्नु, क्वेसन गर्नु, मनबाट आइन टिपेर ल्याउनु, एक एक क्वेसनको जवाब पाउनुहुन्छ। हामीले यस्तो नबुझी गरेकै हुँदैन। त्यसैले सुरु सुरुवातको सबै मजबुत हुनुहुन्छ, किनभने उहाँहरू डाइरेक्ट ठोकिनु भयो। अन्य टाइममा पनि टाइम लिएर आउनुहुन्छ। आत्मिकता त्यस्तै बढ्छ, कसरी चल्नु भएको नि थाहा हुन्छ। हामी टाढैबाट आउँछौँ, टाढै जान्छौँ, प्रेम पनि सेलाको जस्तो। अगुवा र लिडर बिचमा त्यो प्रेम, त्यो मेलमिलाप अलिकति टाढा भएको जस्तो। जति सम्बन्ध राम्रो कसरी हुन्छ भने कन्ट्याक्टमा रहिरह्यो भने सम्बन्ध राम्रो हुन्छ, कन्ट्याक्टबाट टाढा भयो भने त्यही सम्बन्ध के हुन्छ, दरार आउँछ। अगुवासँग नजिक हुनु भनेको परमेश्वरसँग नजिक हुनु, त्यो पनि फेरि अगुवालाई देखेर नै परमेश्वरलाई देखेर, परमेश्वरमा पिताजीमा बढ्दै जानुभयो भने पिताजीले के गर्नुहुन्छ, महिमा दिनुहुन्छ। त्यसैले व्यवस्थाको द्वारा आयो, मोसाद्वारा आयो, अहिले पनि सबै व्यवस्थाद्वारा चल्नु भएको छ। बाइबल क्लास, बाइबल पढ, यो गर त्यो गर। बाइबल भन्दा पनि त्यो समयमा, हाम्रो गुरुको समयमा यस्तो गाडीको समय थिएन, यस्तो टेक्नोलोजी बढेको पनि थिएन, त यस्तो टेक्नोलोजी बढेको थिएन। गुरु येशू मसीह पहाड चढ्दाखेरि एउटा पहाड चढ्न महिनौ लाग्थ्यो, अहिले महिनौ लाग्ने समय पनि एकछिनमा च्वाट्टै पुग्न सक्छौँ। अब गुरुले हिजोको समयमा महिनौ लगाएको पहाड म पनि त्यसै गरी चढ्छु भनेर त हुँदैन। समय अनुसार ईश्वरले सही सही कुराहरू बुझाउँदै जानुहुन्छ। जब जब यो युट्युबको विस्तार भएको थिएन, त्यति बेला कसैको पनि हात हातमा फोन पनि हुने थिएन, यस्तो युट्युबको चलन पनि थिएन, फेसबुकको चलन पनि थिएन। अब सबको हात हातमा फेसबुक छ, युट्युब छ, हात हातमा फोन छ। अनि अरू सबै चाहिँ हेर्न हुने, अनि ईश्वरको वचन सच्चाइको कार्यक्रम चाहिँ हेर्न नहुने रे, फेरि हेर्दै नहेर अरे, अरू अरू त्यो अरू अरू गीतहरू अरू अरू कुरा चाहिँ हेर्नु हुने रे, फेरि सच्चाइको महिमा चाहिँ हेर्नु हुँदैन रे। तिनीहरू त झुट हो, तिनीहरू आफ्नो नाम कमाउनलाई गरेको नै। हामी त्यस्तो लुकाएर राख्दैनौँ। हामी के गर्छौँ? सबैलाई बाँड्न चाहन्छौँ, इच्छुकहरूलाई बाँड्न चाहन्छौँ। जसलाई इच्छा लाग्छ सुन्नुहुन्छ, लाभ लिनुहुन्छ। कति सत्य वचनमा हुनुहुन्छ, कति ज्योति म्यामको साइडमा हुनुहुन्छ, कति अरू अरूको साइडमा हुनुहुन्छ। उहाँहरूले पनि भन्नुहुन्छ जहाँ भेट्दा नि हजुरहरूकै वचनद्वारा हामीले यहाँसम्म छौँ, जीवन पाएको छौँ। परमेश्वरको योजना। कति भेट्दा यति खुसी हुनुहुन्छ। समय बढ्दै गयो, हात हातमा फोन छ, नहेर भनेर त भएन। त परमेश्वरलाई धन्यवाद। त्यो पनि कति हेर्ने, के हेर्ने, यो बाउन्ड्री चाहिँ कसले क्रिएट गर्नुहुन्छ त? परमेश्वरले। पितालाई माग्नु, परमेश्वरलाई सोध्नु। खाने भनेर सबै कुरा खाएर त भएन। तपाईँले खसी काट्नुभयो, त्यसको भुत्लासहित त्यसको भित्रको लादीसहित सबै त खानुहुन्न। त्यसको खराबी चिज फाल्नुहुन्छ, सही कुरा खानुहुन्छ। पिँडालु ल्याउनुहुन्छ, डाइरेक्ट काटेर त पकाउनुहुन्न, त्यसको बाहिरको छिल्कालाई के गर्नुहुन्छ? बोक्रालाई फाल्नुहुन्छ, भित्रकोलाई खानुहुन्छ। त्यो फाल्ने क्षमता चाहिँ हामीसँग हुनु पर्यो। सुन्न त सुन्यौँ, गुरुले नै भन्नुभएको छ नि, जे सुन्छौ त्यसमा ध्यान देऊ। के सुन्छौ त? गुरुले भोजन केलाई बनाउनु भयो? परमेश्वरको, हरेक परमेश्वरको मुखबाट आएको वचनले के हुन्छ? जीवित रहन्छ। गुरुको साथमा नि खा भनेर त विभिन्न खानाहरू आए, शैतानले पनि पस्कियो, ढुङ्गालाई रोटी बनाउनु भनेर पनि पस्कियो, तर गुरुले त्यो खानु भएन। गुरुले परमेश्वरको वचनै खानुभयो, परमेश्वरको द्वारा नै चल्नुभयो। गुरुलाई पनि अवसर त आएको हो, त्यहाँभन्दा पनि के के न छ जस्तो गरेर देखाएको त थियो, तर गुरुले आफ्नो ठाउँ कहिले पनि छोड्नु भएन, आफ्नो धरातल कहिल्यै पनि छोड्नु भएन। आफू जस्तो बनाउनु भयो, अरू जस्तो आफू बनेर कहिले पनि हिँड्नु भएन। हामी सच्चाइमा भएको मान्छे पनि, कोही मान्छेले भन्नुभयो, कोही मान्छेले के कुरा ए हो अँ भनेर हामी यहाँ खाएको वचन बिर्सिहाल्यो, त्यो कुरा चाहिँ ठुलो मानिहाल्यो। मान्छेलाई आफूसँग भएको कुरा सन्तुष्टि हुँदैन क्या, अर्कैको राम्रो लाग्छ, अरू चिजै राम्रो लाग्छ। त्यो दृष्टिलाई नै हामीले बदल्नुपर्छ। परमेश्वरले जो दिनुभएको छ, परमेश्वरबाट जो प्राप्त छ त्यो पर्याप्त छ। त्यसै कारणले भन्नुभएको छ, परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। अब येशू परमेश्वरले प्रकट गर्नुभएको छ भन्ने छ त यहाँ। पिताको साथमा हुनुहुने पुत्रले पितालाई के गर्नुभएको छ? प्रकट गर्नुभएको छ, देखाउनु भएको छ। परमेश्वर सचमा हुनुहुन्छ भनेर के गर्नुभएको छ? बुझाउनु भएको छ। येशू परमेश्वर भनेछ त।
काहीँ पनि येशू परमेश्वर भनेको छ नै। कहिले कहिले मैले भने छोरी सूचना र म त सेम हो, उस्तै हो। या छोरीले भनिन् मामु र म त उस्तै हो, या सुसम्पन्नताले भनिन् मामु र म त उस्तै हो। तर सुसम्पन्नता सुसम्पन्नता हो, म भनेको म हो। सुसम्पन्नता म हुन पनि सक्दिनन्, म सुसम्पन्नता हुन पनि सक्दिनँ। उनी उनी नै हो, म म नै हो। त्यस्तै येशू प्रभु हुनुहुन्छ, परमेश्वर हाम्रो पिता हुनुहुन्छ। जब यो कुरालाई स्वीकार गर्यौं तब येशूले पाएको अधिकार हामीले पनि पायौं, पुत्र हुने अधिकार पायौं। जतिले ग्रहण गरे तिनीहरूलाई उहाँले पुत्रको अधिकार दिनुभयो। हामी सबको हौँ त पुत्र हौँ। पुत्र हौँ भने त उत्तराधिकारी पनि हौँ। त्यसैले तिमीहरूको हृदय व्याकुल नहोस्। तिमीहरूलाई दासत्वमा रहनलाई दासी हुँ, पुत्र कहाँबाट हुन सक्नु? येशू त परमेश्वर हो। नै, येशू पुत्र हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, हाम्रो प्रभु अर्थात् गुरु हुनुहुन्छ। यो कुरा स्वीकार गरेको दिनबाट हामीलाई पनि गुरुले जस्तो अधिकार पाउनुभयो त्यस्तै अधिकार परमेश्वरले दिनुभएको छ। येशू मसीहले भन्नुभएको छ, तिमीले यदि मलाई विश्वास गर्छौ भने मैले गरेको काम पनि गर्छौ, तीभन्दा पनि ठुला ठुला काम गर्छौ, किनकि तिमीमा वास गर्नुहुने परमेश्वरले महान कामहरू प्रकट गरिसक्नु भएको छ, गरिरहनु भएको छ। त्यसैले गुरुले प्रत्येक टाइममा भन्नुभएको छ, पुत्र आफैले केही गर्न सक्दैन, साथमा हुनुहुने पिताले जे गर्नुहुन्छ त्यही काम पुत्रले गर्न सक्ने अधिकार परमेश्वरबाट पाएको छ। प्रष्ट छ। अब आत्माको ढोकै नखुलेकोलाई त के थाहा हुन्छ र? पानीमा डुबिरहेकोलाई थाहा हुँदैन, वचनमा डुबेकोलाई यो कुरा प्रष्ट थाहा हुन्छ। पानीमा डुबेको, पानीमा त जन्मैदेखि डुबेको, जन्मिने बित्तिकै पानीमा डुबाउनुहुन्छ। पानीमा डुबेर भन्दा पानी बनाउनेमा डुब्यो भने डुबेका सबै चिज परमेश्वरले उतार्नुहुन्छ। यो चिज सच कुरा हो। अब यो आत्मा पाउनेले बुझ्नुहुन्छ, यो आत्मिक सिद्धान्त अनुसार मात्रै बुझ्न सकिन्छ, शरीरको दृष्टिबाट यो कुराहरू बुझ्न सकिँदैन। किनभने ज्ञानले घमण्ड उत्पन्न गराउँछ। मैले यति वर्ष पढेको, मैले उति वर्ष बाइबल पढेको, मैले यति वर्ष अध्ययन गरेको, त्यो अध्ययनभन्दा अनुभव ठुलो कुरा। आज हामी सब अनुभवी छौँ। परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। त्यसै कारणले भन्नुभएको छ, यसै बीचमा चेलाहरूले उहाँलाई यसो भनेर बिन्ती गरे। 4:31 यूहन्ना 4:31 यसै बीचमा चेलाहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, रब्बी भोजन गर्नुहोस्, हे प्रभु भोजन गर्नुहोस्, तपाईँ भोकाउनु भएको छ, तपाईँ थाक्नु भएको छ, भोजन गर्नुहोस्, खाना खानुहोस्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानलाई भोजन छ, मसँग प्रशस्त खानलाई भोजन छ। किन छ त भन्दा पिता नै मसँग हुनुहुन्छ, परमेश्वरको वचनै मसँग छ, त मसित खानलाई भोजन छ जो तिमीहरूलाई थाहा छैन, यो चिज तिमीहरूलाई थाहा छैन, तर म भोको छैन, मसँग खानलाई प्रशस्त वचन छ। म वचनमा जुटिरहेको छु, लागिरहेको छु। मेरो आत्मा तृप्त छ त शरीर पनि मजबुत भइरहेको छ। हाम्रो भित्री दुनियाँ राम्रो छ नि, बाहिरी दुनियाँको कुराले हामीलाई असरै गर्दैन। भित्री दुनियाँ खलबल छ, गडबड छ भने बाहिरी दुनियाँमा सुनै सुनको महलमा बसे पनि स्वर्ग अहिले फुत्रुक्कै यहीँ देखे पनि तपाईँलाई त्यो नर्गै लाग्छ, स्वर्ग लाग्दैन।
त्यसैले भित्री दुनियाँको सेटिङ सही बनाउने तरिका भनेको के हो त? वचन हो, अन्य भाषा हो, परमेश्वरसँग समय व्यतीत गर्नु हो। त्यसै कारणले भन्नुभएको छ, यस कारण चेलाहरूले आपसमा भने के कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो? येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो लागि भोजन हो। पठाउनु हुने प्रत्यक्ष बताएको छ, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु नै मेरो लागि खाना हो, मेरो लागि भोजन हो, मेरो लागि सब कुरा हो। परमेश्वर हुनुहुन्थ्यो भने त म आएको भन्नुहुन्थ्यो नि त। उहाँले हर समय बताउनु भएको छ, म पठाइएको हो। समयको अन्त्यमा फेरि सुरुवातमा परमेश्वरले आदम हब्बा, पहिलो मनुष्य आदम हब्बा, प्रकृतिबाट जन्मिएको आदम हब्बा, प्राकृतिक मानिस आदम हब्बा, आत्मिक मानिस येशू मसीह, आत्मिक पुत्र। आदम हब्बाले हब्बा पनि बिग्रिनुको कारण के हो भने खानुपर्ने थियो ईश्वरको, खाइन् कसको? पारिपट्टिको, के दाहिने बाहिनेको। सुन्नुपर्ने थियो परमेश्वरको, सुनिन् कसको? खराबीको, शैतानको। भित्रपट्टिको त्यो विषलाई उनले थाहा पाइनन्, आँटाभित्रको काँटालाई उनले थाहा पाइनन्। यही चाहिँ ठिक होला, ईश्वरको भन्दा नि यो चाहिँ मिठो होला, यो चाहिँ राम्रो होला भनेर सुनिन्। सुनेको कारण उनी के गरिन्? उनी गिरिन्, साथमा संसारलाई गिराइन्। हाम्रा गुरुले मृत्युसम्मै पनि पिताको सुन्नुभयो, मृत्युसम्मै पनि आज्ञाकारी बन्नुभयो, त्यसकारण उहाँले जित्नुभयो, आज हामीलाई पनि जिताउनुभयो। त्यसैले सुन्ने के त? धेरै ज्ञान, धेरै सुन्छु नलाग्नु, धेरै प्र्याक्टिकल गर्नतिर लाग्नु। जति ज्ञान लिनुहुन्छ कन्फ्युज हुन्छ, एउटाले एउटा भन्छ, उसले एउटा भन्छ, अर्कोले हो चाहिँ के त जस्तो हुन्छ। तर आफूले पाएको बाटोमा के चलिरहेको छ, ईश्वरले दिएको के हो, परमेश्वरमा के छ, लागिरहनु। क्षणिकलाई त जे पनि देखाइदिन्छ। एक दिन एउटा मान्छेलाई परमेश्वरले स्वर्गमा लानुभएछ। धार्मिक व्यक्ति स्वर्गमा लानुभयो। स्वर्गमा लगेपछि स्वर्गमा त शान्त वातावरण, सबै शान्त, झैझगडा पनि छैन, मेलमिलाप छ, प्रेम छ, सद्भाव छ, आनन्द छ, मौसम बिग्रिएको पनि छैन, रोग पनि छैन, समस्या पनि छैन, असाध्यै शान्त वातावरण। देख्दा देख्दा उसलाई के लागेछ, यसो छेउमा आएर ढल्केर हेरेछ। ढल्केर हेर्दा चाहिँ तल चाहिँ नर्क। अनि त्यो नर्कमा त मान्छे त नाचेका रमाएका होइन, सबै एक आपसमा उफ्रेका, त्यहाँ इन्जोय गरेको देखेछ, एकदमै रमाएको देखेछ। देखेपछि उसले के भनेछ, यो स्वर्गमा त नाचे पनि छैनन्, गाएको पनि छैनन्, रमाएको पनि छैन, एकचोटि त्यहाँ गएर हेर्न पाएँ भन्ने उसलाई रहर लागेछ कि। जब हेर्दै गयो तब रहर लाग्यो कि, हेर्न लागे, यसो हेरेको त रमाइलो लाग्यो। तब उसले के गर्यो त, स्वर्गबाट नर्क जाने इच्छा गर्यो। परमात्माले पनि तेरो इच्छा छ भने जा भन्नुभयो, पठाइदिनु भयो। पठाइसकेपछि जब त्यो नर्कमा गयो नि, नर्कमा गइसकेपछि त्यो त सबै डेमो रहेछ कि, त्यो त सबै के रहेछ, विज्ञापन रहेछ। स्वर्गको मान्छेलाई नर्कमा तान्ने के रहेछ, विज्ञापन रहेछ। आखिरी त्यो नाचेको गाएको त्यो त सबै विज्ञापन रहेछ। असलियतमा त्यहाँभित्र के रहेछ, रियलमा चाहिँ के रहेछ त, उसले उसलाई कुट्या छ, उसले उसलाई कुट्या छ, उसले उसलाई दोष दिएको छ। त्यहाँभित्र यति कटाक्ष रहेछ, उसलाई एक मिनट पनि सास फेर्न गाह्रो भएछ। अनि फेरि ईश्वरसँग गुहार्न लागेछ, हे परमेश्वर बरु स्वर्ग नै ठिक थियो, म नर्क आएँ भन्दा त्यो त सबै माथिबाट हेर्दा त एकदमै राम्रो लागेको थियो, मलाई बेसरी राम्रो लागेको थियो, तर यहाँ त राम्रो रहेनछ। त्यस्तै दुनियाँको मान्छे हामी सच्चाइमा पाएको वचन हामीलाई राम्रो लाग्दैन। हामी अरू कसैले नौलो तरिकाले भन्यो भने त्यो चाहिँ राम्रो लाग्छ।
जब लागिरहनुभयो लागिरहनुभयो, स्वर्गमा भएको मान्छे नर्कमा झरेर दुर्दशा बिहोरेको जस्तै हो नि हो। सच्चाइलाई पनि रुचाउनु भएन भने स्वर्गमा राखेको मान्छेलाई नपचेर नर्कमा झरेर दुर्दशा बिहोर्नु जस्तै हो। नबुझिकन गरेकै छैन, चिन्ता गर्नै पर्दैन। बुझ्नुभयो नि? त्यसैले त्यसकारण परमात्मालाई धन्यवाद। त गुरुले के भन्नुभएको छ? मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो लागि भोजन हो। कसको इच्छा अनुसार? पठाउनु हुनेको इच्छा। पठाउनु हुने को हुनुहुन्छ? पिता परमेश्वर हुनुहुन्छ। अब येशू परमेश्वर हो र छ त? अब कसैले झुटो त्यो मिलाई मिलाई के अनि सेयर गरिहाल्ने, अनि सेयर मात्रै होइन, कतिलाई पठाउनुहुन्छ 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 त सही वचन पठाउनु न। त्यो वचनद्वारा हरेकको मन उठ्छ नि। तपाईँको काम उठाउने भयो भने तपाईँलाई ईश्वरले उठाउनुहुन्छ। यत्रा वर्ष खाएको वचन मतलब हुँदैन। एउटाले यसो गरेको टिका टिप्पणी भयो भने संसारलाई पठाएर संसारभरि दुर्गन्धित बनाउनु भएको हुन्छ। तर परमेश्वरको इच्छा यो चिज होइन। यो सबै चिजले, यी सबै धर्मबाट, यी सबै कर्मबाट उद्धार हुन्थ्यो भने यो जीवित र सत्यताको मार्ग ईश्वरले खोल्नु पर्ने नै थिएन कि। त्यसकारण धर्मबाट, कर्मबाट, यो चिजबाट नभएको भएर परमेश्वरले छिट्टो सब आफ्नो सुवासना छर्न चाहनु भएको छ, सबलाई बाँड्न चाहनु भएको छ। उहाँहरू मेरो हिन्दू, मेरो मुस्लिम, मेरो क्रिस्चियन, मेरो भनेर बस्नु भएको छ। मेरो शाखा, मेरो लिडर, मेरो अगुवा नै हामी सबै कसको? परमेश्वरको। मेरो शाखा नै ईश्वरको शाखा, मेरो लिडर नै ईश्वरको लिडर। उदाहरणले यो पारीको घर हाम्रो पार्वती म्यामको उदाहरणले त्यो पारीको घर भत्कियो त त्यो घर भत्केको खबर पाएपछि पार्वती म्यामको मन यति दुखी हुन्छ, यति दुखी हुन्छ। पार्वती म्यामको घर त्यो पारीपट्टिको हो, तर छिमेकीको घर भत्कियो भने उहाँलाई त्यति दुःख हुँदैन क्या। आफ्नो घर भत्किँदा जति दुःख हुन्छ नि, जति पीडा हुन्छ नि, अरूको घर भत्किँदा त्यति पीडा हुँदैन। आखिरी दुःख र पीडा भनेको केमा रहेछ त? म र मेरोमा रहेछ क्या, आफ्नो पनामा रहेछ क्या। त्यसैले यो सबै चिज ईश्वरको भनेपछि त पीडा नै भएन। छिमेकीको घर भत्किएको हो त पीडा नै भएन, आफ्नो घर भत्कियो त्यहाँ पीडा भयो। त समस्या आयो यो सबै ईश्वरको भनेपछि हामीलाई पीडा भएन कि, त्यसले असर गर्न पाउँदैन। अरूको घर भत्कियो हामीलाई के को पीडा हुन्छ र? पीडा हुँदैन। आफ्नो घर भत्कियो भने त्यहाँ पीडा हुन्छ। समस्या आयो, बाधा आयो, रुकावट आयो, जे पनि खराबी चिज आयो, विरोध आयो, मेरो होइन, त्यो कसको? धन्यवाद पिता तपाईँको। अब पीडा तपाईँबाट खत्तम भयो, समस्या तपाईँबाट खत्तम भयो, बाधा रुकावट चिन्ता तपाईँबाट खत्तम भयो, सब कुरा अब कसको त? परमेश्वरको। त धन्यवाद गर्छु पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको आत्मा भएर निस्केका वचन होइन। अब संसारको मान्छेलाई त चित्त बुझ्दैन, यो राम्रो कुरा निस्केपछि त चित्त बुझ्दैन। उहाँहरूलाई चित्त बुझाउन भन्दा हामी ईश्वरमा बढ्दै जाने हो, बाँकी कहाँ कहाँ के के गर्न पनि ईश्वरले गर्नुहुन्छ। संसारिक मूर्तिको चाहिँ विरोध गर्नुहुन्छ, अनि घाँटीमा चाहिँ येशू मसीह मरेर जीवित भएर कायापलट बदलिसकेको छ, उहाँहरू मरेकै फोटो लाएर बसिरहनु भएको छ। संसारिक त्यो चिजलाई पुज्नु र त्यो चिज लाएर हिँड्नुमा के फरक छ त? केही फरक छैन। संसारिकमा नि तीर्थ गएर गङ्गाजीमा गएर डुबुल्की मार्यो भने राम्रो हुन्छ भनेर हिँड्नुहुन्थ्यो, उहाँहरू पनि त्यस्तै गङ्गाजीमा डुबुल्की मार्नु भएको छ। फरक के भएर? अनि संसारको बुद्धिले ईश्वरको बुद्धिलाई रुचाउँदैन।
संसारमा ज्योति आएको छ, तर मानिसहरूले ज्योतिलाई भन्दा अन्धकारलाई रुचाए। किन अन्धकारलाई रुचाए त भन्दा उनीहरूको विचारै के छ? दुष्टता छ। विचारमै के छ? खराबी छ भने सत्यतालाई रुचाउनुहुन्न। सरले भन्नुहुन्छ नि, त्यो एकचोटि पहिलोचोटि रक्सी खाने मान्छेले मुख एकदम बटार्छ अरे कि, एकदम मुख बिगार्छ अरे। त्यो खाइरहेको मान्छेले चाहिँ मिठो मानेर खान्छ अरे। त्यस्तै अब यो वचन नयाँ कुरा आएको छ, उहाँहरूलाई मुख बटारेछ, के फरक पर्छ? हामी खाइरहेको वचन हामीलाई मिठो लागेछ, उहाँहरूलाई मिठो लागेन भन्दैमा हामीलाई पनि मिठो नलाग्नु छ र? हामीले स्वाद चाखेका छौँ, हामीले जीवन पाएका छौँ, हामीले उद्धार पाएका छौँ। हामी बढ्दै जाने हो, झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो भन्दै धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा धेरै समय लिएर गर्नु मन हुन्छ, टाइम कम हुन्छ, त्यसैले अगुवाहरूलाई म भन्छु, अहिले पनि भन्छु, यति मात्रै खाएर पुग्दैन कतिपय वचनहरू। तपाईँको मनमा कति सवाल होला, तपाईँलाई कतिले सवाल गरेको होला, त्यो ठोस कुरा लिनलाई यो 25 मिनट 20 मिनटकोले पुग्दैन, भिडमा लिएकोले मात्रै पुग्दैन। तपाईँहरू पारस्परिक आउने गर्नु, जुट्ने गर्नु। पहिला पहिला आउने गर्नुहुन्थ्यो, अहिले अलि तर्किनु भएको छ। आउने गर्नु, जुट्ने गर्नु, आफ्नो लिडरलाई साथमा लिएर, किनकि प्रेम पनि बढ्छ। कस्तो मनले गर्नु भएको छ, कस्तो चलेको छ हामीलाई थाहा पनि हुन्छ। त्यो अनुसार ईश्वरले अरू तरिका पनि बढाउनु भएको हुन्छ। त्यसैले परमात्मालाई धन्यवाद हैन। दिउँसोको 11 बजेभन्दा पछि यो बुधबार, बिहिबार अनि शुक्रबार, यो 3 दिन अनि आइतबार, यो 4 दिन हाम्रो अलिकति समय म्यानेज गर्न सकिन्छ। हजुरहरूले टाइम त्यसरी माग्नुभयो भने समय म्यानेज गर्न सकिन्छ। तर अस्पष्ट भएर अरू चिज नहुने नहुने कुरा खोजेर यस्तो स्वर्गको शान्तमय महिमालाई गुमाएर नर्कको लोभमा कहिले पनि नपर्नु। पितामा बढ्नु, परमेश्वरमा अगाडि बढ्नु भन्दै धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा यिनै परमेश्वरबाट आएको वचनद्वारा यहाँहरू सबैलाई आशिष, महिमा, अनुग्रह दिइसक्नुभयो भन्दै आजको महिमालाई सञ्चालन गर्नुहुने बुवा हजुरलाई पनि पिताको एकदम आशिष महिमा पिताले दिइसक्नुभयो। धन्यवाद पिता, येशू मसीहको नाम।